टङ्क दाहालको युट्युबमा मैले बोलेपछि तपाईँले जुन चर्चा गर्नुभयो, मेरो दुईटा कारण। अब नेपाल दुईटा चिजले बचाउनुपर्छ, नेपाल पनि बचाउनुपर्छ, नेपाली पनि बचाउनुपर्छ। चौथाइजी आउने बित्तिकै यहाँ चाहिँ शेरवाला सब लाइन लागेर कोही भेट्न छैन, दुई दिनमा मारा मार्छ। बिहान गाई चाहिँ गाई बस्तु गोठबाट निस्केर चर्न गए, चर्न गएपछि बेलुका त गोठमा आउन दिनु पर्यो तिनीहरूलाई। अनि हाम्रो यो 63 सालको नागरिकता ऐनले के भन्यो भने, अब तिमी चर्न जङ्गल गयौ, अब तिमी घरमा आउन पाउँदैनौ, अब तिम्रो ढोका बन्द भयो, गोठमा छिर्न पाउँदैनौ, जङ्गलमै बस भनौ। 1 करोडको घर छ भने उनीहरूले 50 लाखमा बेचेर गए। नेपालको अरबौं सम्पत्ति बेलायत गयो। देशको अहिले दुईटा समस्या, एउटा बुद्धिको समस्या, एउटा पैसाको समस्या। अब हामी दुईटै पैसावालालाई पनि विदेश पठाइदियौँ, बुद्धिवाला पनि विदेश पठाइदियौँ। एउटा मान्छेले दार्जिलिङमा स्कुल खोलेछ, अनि उसले के भनेछ भने, अब दुईचोटि चाहिँ नेपालका स्कुलमा हडताल गराउन सकेँ भने मेरो स्कुलमा बच्चा भरिन्छन्।
विद्यार्थी त चुप लागेर बस्न मिलेन।
दार्जिलिङमा जम्मै नेपाली नै विद्यार्थी जाने हुन्, वृद्ध भत्ता खाँदा यता आएर खाइदिन्छन्, रासन कार्ड उता छ, सामान उतै लिन्छन्।
उतै गरेर जान्छ।
ट्रम्पले 50 लाख डलर ल्याउँछ भने, देखाउँछस् भने, लगानी गर्छस् भने म गोल्डन नागरिकता दिन्छु भन्यो नि। त्यसमा पनि एउटा तर्क के राख्न सकिन्छ भने, 5 लाख डलर लिएर आउने जो वंशजको हिजो नेपाली थियो, विदेशको नागरिकता लिएको कारणले उसको नेपाली नागरिकता रद्द भयो भने कमसेकम 5 लाख डलर नेपालमा ल्याएर लगानी गर्छस् भने तँलाई दोहोरो नागरिकता दिन्छु,
एउटा क्लजको रूपमा त्यो।
एउटा क्लजको रूपमा हुनसक्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँले त नागरिकतासँग सम्बन्धित विषयमा निरन्तर यो राज्य सरकारसँग लड्दै पनि आउनुभएको छ। नागरिकतासँग सम्बन्धित विषय पटक पटक उठाउँदै गर्दा अहिले देशभित्र नागरिकतामा देखिएको खास समस्या के हो?
अब देशभित्र चाहिँ नागरिकताको समस्या जन्मको आधारमा 1950का सन्धिको सुविधा लिएर बसेका व्यक्ति, त्यसमा तिब्बतीयन शरणार्थी पनि छन्, भुटानी शरणार्थी पनि छन्, बङ्गलादेशी शरणार्थी पनि छन्। अब तिनीहरूका छोराछोरीलाई चाहिँ जन्मको आधारबाट नागरिकता 72 सालको संविधानले यो संविधान जारी हुँदा नेपालमा जन्मियो भने त्यो मानिस नेपाली नागरिक भनिदियो। तराईतर्फ कस्तो छ भने खुला सिमाना छ। अब भारततिरका मान्छे हस्पिटल नेपालमा भएका ठाउँमा बच्चा जन्माउन नेपाल आउँछन्। अब नेपालमा जन्मको आधारबाट ती भारतीयले पनि नागरिकता पाए। एउटा वीरगन्जको घटना होइन, काठमाडौँकै घटना कस्तो भएको रहेछ भने, एउटा लोग्ने स्वास्नी पर्यटक नेपाल आएका छन् भारतीय, अनि उसको डेलिभरी डेट चाहिँ अलिकति पछाडि दिएको रहेछ, तर प्रिडेली पहिले नै डेलिभरी भयो। डेलिभरी हुँदा यहाँको टिचिङ हस्पिटलमा तिनले बच्चा जन्माए, बच्चा लिएर गए। पछि यो 72 सालको संविधान आएपछि त्यसले के थाहा पाएको छ भने, अब नेपालमा त जन्मको आधारबाट नागरिकता पाइँदो रहेछ, मेरो बच्चा त टिचिङ हस्पिटलमा जन्मिएको, अब त्यो कागज ल्याएर त्यसले नागरिकता पायो, नेपालका नागरिकता।
टिचिङ हस्पिटलमा जन्मेको नेपालको नागरिकता।
ऊ बाउ पनि नेपाली होइन, आमा पनि नेपाली होइन, नेपालमा बसोबास पनि गर्दै जन्म भएपछि त पुग्यो नि।
ए यत्तिको भएर सर्लक्क नागरिकता दिइहाल्दो रहेछ। बाबुआमाको डिटेल, अनि हामी त गयो भनेदेखि बुवाको नाम के हो, यो के हो, नागरिकता लिएर आइज सबै भन्छ त।
ऊ सोध्छ त्यो चाहिँ अगाडिको कुरो, यो 72 पछाडिको कुरो गर्दैछु मैले।
ए 72 पछाडि चाहिँ अब बाबुआमा पनि चाहिएन,
72 सालको संविधानमा जारी चाहिएन, जन्मिए यहाँ भए पुग्यो,
जन्मेपछि नागरिकता आइगयो।
आइगयो। त्यो एउटा सबभन्दा ठुलो समस्या हो। बट फेरि नेपालमा यो नागरिकताको महत्त्व किन छ भन्दाखेरि, हामी सानो देश छौँ, हाम्रा दुईटा छिमेकी 140 करोड 140 करोडका छन्, हामी 3 करोड छौँ। अब भारत र चीनले लिएको नागरिकता नीति हामीहरूले लियौँ भने ती दुईटा देशका 1% जनसङ्ख्या नेपालमा आयो भने हामी दोबर हुन्छौँ।
उनीहरूको नीति चाहिँ कस्तो छ?
उनीहरूको पनि छ, तपाईँको जन्मको आधारबाट पनि दिन्छ, उनीहरू त ठुला देश भए नि।
होइन, उनीहरूको देशमा कोही नेपालीले गएर बच्चा जन्मायो भने नागरिकता पाउँछ?
अब त्यो चाहिँ अहिले विवादमा छ। जस्तो आसाममा बसेका नेपालीहरूले नागरिकता पाएनन्। अब अहिले नागरिकतामा कोही चाहिँ भन्नुहोस् न तपाईँको नेपाली चेली भारतमा गएर बिहे गरी र त्यसबाट छोराछोरी जन्मियो भने उन आमाको नामबाट उसले यहाँ नागरिकता पाउँछ।
ए भारतमा बिहे गर्दा यहाँ नागरिकता दिन्छ,
भारतीयले यहाँ नागरिकता दिने छ त आमाका नामबाट। अब भारतकी चेली चाहिँ हामीहरूले बिहे गरेर ल्यायौँ र त्यसका छोराछोरी चाहिँ भारतका नागरिक हुँदैनन्, फेरि
उता त पाएन, यता बिहे गरेर आयो।
उता पाएन, आयो भने सिद्धियो। हामी चाहिँ दोहोरो आमाका नामबाट पनि बाउका दुईवटा खुला गरेका छौँ, जसको परिणाम के हुन्छ भने अब दुईवटा देश र हाम्रो देश लोटा र समुद्र जस्तो छ।
ए हामीले चाहिँ दुईतिरै खुला गरेका छौँ। होइन, यहाँले एउटा सञ्चार माध्यममा टङ्क दाहालजीसँग चाहिँ प्रष्ट रूपमा उठाउनु पनि भएको रहेछ।
हो, अब त्यो अर्को भन्छु
ठ्याक्कै मलाई बताइदिनु त, यहाँ पाउनु पर्नेले नागरिकता नपाएको हो कि नपाउनु पर्नेले पाएको हो कि, खास नागरिकतासँग सम्बन्धित देशको विवाद के हो?
हो, एउटा नागरिकताको नपाउनु पर्नेले पाएको। बारम्बार यो देशमा राजनीति परिवर्तन हुँदै जाने, परिवर्तन हुँदै जाँदा कटअप इयर भन्छ, कटअप इयर परिवर्तन हुँदै जाने। 63 सालको संविधानले 46 साल चैत 23 गते कि कति भनौँ, 72 सालको संविधान आउँदा 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छेले नागरिकता पाए, जसको परिणाम 1950 को सन्धिको सुविधा लिएर बस्ने मान्छे 1950 भनेको 6 साल, त्यसले यहाँ 4 पुस्ता सन्तान जन्माइसक्यो। ती चारै पुस्तालाई हामीहरूले लोकतन्त्रका नाममा नागरिकता दियौँ। अब झुटा कुरा प्रमाण बनाएर गलत मान्छेले नागरिकता लिएको त त्यो त अलगै कुरो हो। त्यो त 63 सालमा कति लिए कति लिए, कृष्णप्रसाद सिटौला र प्रचण्डको कृपाले बोर्डरका तपाईँको 8-10 किलोमिटरभित्र टोटलसँग दोहोरो नागरिकता छ।
ती कति छन् कति छन्
नेपालको पनि छ, भारतको पनि छ। नेपालको सुविधा पनि उनीहरूले लिन्छन्, भारतको सुविधा पनि लिन्छन्। वृद्ध भत्ता खाँदा यता आएर खाइदिन्छन्, रासन कार्ड उता छ, सामान उतै लिन्छन्।
उतै गरेर जान्छ,
यो यति ठुलो दुरुपयोग भएको छ। अब यो अब अमेरिकाले भन्नुहोस् न, यही ट्रम्प आएपछि त्योभन्दा अगाडि चाहिँ जन्मको आधारबाट नागरिकता दिन्थ्यो। कोही चाहिँ तपाईँको डेलिभरी भएपछि जन्माउनलाई अमेरिका जान्थे, त्यो बच्चा अमेरिकन नागरिक हुन्छ भनेर। अहिले त ट्रम्पले पनि जन्मको आधारमा म दिन्न, कहाँ हुन्छ, डम्पिङ साइट हो र अमेरिका भनेर अहिले ट्रम्पले रोकेको छ अरे, रोकेको छ, हामीहरूमा चाहिँ रोकेको छैन।
त्यहाँ रोकिया छ। हाम्रोमा चाहिँ यो नागरिकतासँग सम्बन्धित खास गरेर यो समस्या कहिलेबाट सिर्जना भएको?
यो चाहिँ मूल रूपमा समस्या यो कस्तो छ भने सिक्किम जसरी भारतमा विलय भयो त्यतिखेर हो, अब योजना ठ्याक्कै त्यसरी नै हो।
त्यति बेला 1975 त्यति बेलादेखि नागरिकता
त्यतिखेरदेखि जति जति यहाँ देशमा व्यवस्था परिवर्तन हुन्छ, अब पञ्चायत गयो, 47 सालको संविधान किन गयो भने त्यहाँ नागरिकताका प्रावधान टाइट थिए। जन्मिँदाखेरि बाउ र आमा दुइटै नागरिक हुनुपर्छ। विदेशी बाउबाट कोही छोराछोरी जन्मियो भने त्यो नागरिक हुँदैन थियो,
त्यसले के अङ्गीकृत पनि नपाउने?
त्यो नपाउने, उसको बाउको देशमा जानुपर्ने, बाउको देशमा जानुपर्ने। अब 47 सालको संविधान यिनीहरूले फ्याँक्नुको पछाडि र माओवादी द्वन्द्व भएर 17,000 मान्छे मर्नुको पछाडि एउटा यही नागरिकताका कुरा हुन्। 47 सालको संविधान एकदम टाइट बनाएर ल्याए विश्वनाथ उपाध्यायले, त्यसले अब मित्र राष्ट्रलाई चित्त बुझेन। अनि नेपालको जलस्रोत डबल लकमा राखो 47 सालको संविधानले, अनि चित्त बुझेन। अनि प्रचण्डलाई यी त भाडाका प्रयोग हुने मान्छे हुन्, उनका नाममा आन्दोलन भयो, अब बन्दुक ककलले पड्काए त्यो आफ्नै ठाउँमा छ। त्यसैले 47 सालको संविधान चाहिँ नागरिकताको पार्टमा र हाम्रो जलस्रोत सुरक्षाका लागि धेरै राम्रो हो। जब 47 सालको संविधान गयो, दुइटै चिज गए, नागरिकता पनि जम्मै बाउ र वा आमा, बाउ वा आमा एउटा हुनेपछि भयो, एउटा कोही विदेशी आएर नेपालीकी केटीसँग बिहे गरो, त्यसबाट जन्मेका छोराछोरी नेपाली भए, अब उसलाई देश छोडेर जानु परेन, स्वास्नी नेपाली, छोराछोरी नेपाली, अब बिस्तार बिस्तार अङ्गीकृत पनि त्यसले पाउँछ। त्यसैले अनि जलस्रोतमा जुन डबल लकमा राखेको थियो, संसदको 2/3 पास गरेपछि मात्रै नेपालको जलस्रोत जाने भन्ने थियो। अब त्यो पनि 63 पछाडि जलस्रोत पनि छैन, नागरिकता पनि छैन। अब यसको परिणाम के हो भन्दाखेरि भोलि नेपाल तपाईँमा नेपालीभन्दा विदेशी बढी भए अनि टोपी लगाएका यी प्रचण्ड बाबुराम जस्ता मान्छे थप्दाखेरि त हामी अल्पमतमा पर्छौँ। अनि त्यतिखेर नेपालमा के हुन्छ भने सिक्किमको जस्तै जनमत हुन्छ। जनमत सङ्ग्रह हुँदाखेरि अब उतैका मान्छे आएका छन्, नागरिकता त उनीहरूसितै छ, अनि नेता पनि उतैका छन्, अनि जम्मै चाहिँ के हो भने ल अब यो देशमा नबस्ने, अब चाहिँ प्रान्त भएर बस्ने भनेर देशको विरुद्धमा भोट हाल्छन्। यो चाहिँ नेपालभित्रको समस्या।
अब जुन मैले त्यो टङ्क दाहालसँग बोलेका कुराको तपाईँले चर्चा गर्नुभयो, त्यो चाहिँ के हो भने माओवादी द्वन्द्वमा नेपालमा कोही पनि मान्छे गाउँमा बस्न दिएन, मान्छे विदेशी नै, अनि रोजगार दिएन, रोजगारका लागि विदेश गए, शिक्षा राम्रो दिएन, शिक्षाका लागि विदेश गए। अब विदेश गएपछि त्यहाँको सुविधाका लागि अथवा बसोबासका लागि त्यो देशले नागरिकता दियो। यही भन्नु न, बेलायती लाउरे, बेलायती लाउरेलाई बेलायतले के गर्यो भने तिमीहरूले हाम्रो देश रक्षाका लागि जुन सहयोग गर्यौ, तिमीहरू रिटायर भएपछि अब म तिमीलाई नागरिकता दिन्छु भन्नु दोहोरो नागरिकता उसले दियो। हामीहरूले यो 63 सालको नागरिकता ऐन आउनुभन्दा अगाडि चाहिँ के थियो भने अब कानुनी रूपमा भाषैमा दोहोरो नागरिकता भनेको थिएन, तर विदेशमा जाँदा विदेशी हुन्थ्यो, नेपाल आएपछि त्यो मान्छे नेपाली हुन्थ्यो, उसित नेपाली पासपोर्ट पनि हुन्थ्यो, नेपाली नागरिकता पनि हुन्थ्यो, जग्गा जमिन पनि किनिराख्थ्यो, खरिद गर्थ्यो, पैसा पठाएकाले यी जग्गा जमिन किन्थ्यो।
हुन्थ्यो। रवि लामिछानेको जस्तो।
जब 63 सालको नागरिकता ऐन आएपछि चाहिँ के भनियो भने नागरिकता ऐन 2020लाई खारेज गरेर अघोषित रूपमा दोहोरो नागरिकताको सिद्धान्त हामीहरूले मानेका थियौँ, जसको कारणले धेरै संसारका पैसा नेपालमा आएका थिए। पैसा कमाएर यी भोलि मर्नु यी पर्छ, नातागोता यी छ भनेर पैसा आउँथे। अब नागरिकता ऐन 2063 को दफा 10 आएपछि चाहिँ के भन्नु भने कुनै नेपालीले आफू खुसी विदेशी देशको नागरिकता लिएको छ भने त्यो नेपाली नागरिकता चाहिँ रद्द हुन्छ भन्ने कानुनी आयो।
हजुर।
यो पहिलो प्रयोग रवि लामिछानेलाई भयो। रवि लामिछाने त्योभन्दा अगाडिको कानुन बमोजिम अमेरिका पनि नागरिकता थियो, नेपालको पनि नागरिकता थियो। अमेरिका जाँदा अमेरिका हुन्थे, नेपालमा आउँदा नेपाल हुन्थे। अब उनी जब संसद जितेपछि एउटा मुद्दा पऱ्यो। अब मुद्दा सर्वोच्च अदालतले के भन्यो भने त्यही नागरिकता ऐनको दफा 10 समाएर एउटा मान्छेले दोहोरो नागरिकता लिन सक्दैन, यो मान्छेले त अमेरिकाको नागरिकता लिएको छ, नेपालको नागरिकता रद्द भयो। अब उसको अगाडि अमेरिका नागरिक त्यागेर यहाँको नागरिकता लियो भने चाहिँ यो संसद सदस्य हुनसक्छ, यो त यतिखेर विदेशी हो भनेर सर्वोच्चले बदर गरिदियो। पछि उनले अमेरिकाको नागरिकता त्यागे, नेपालको नागरिकता पुनः कायम गरे। त्यसले ठुलो विवाद समस्या समाधान गर्यो। अब अहिले जुन मैले अहिले त चाहिँ संसारभरमा गैर आवासीय नेपालीहरू एकचोटिको नेपाली सदाको नेपाली भन्ने अभियानमा लागेका छन्। धनकथा रूपमा म पनि जोडिएँ। मेरो चाहिँ तर्क गराइ के हो भने यी हाम्रै छोरा भतिजा भाइ चाहिँ तपाईँको छोराछोरी हुन्। हाम्रो देशमा रोजगार दिन सकेनौँ हामीहरूले राम्रो तलब दिउन सकेनौँ, राम्रो शिक्षा दिन सकेनौँ, अवसरको लागि विदेश गयो। अब विदेश गएपछि तिनीहरूले नागरिकता तिनीहरूको रद्द नगर्दा नेपाललाई के नोक्सान भएको थियो त? उदाहरणका लागि बिहान गाई चाहिँ गाई बस्तु गोठबाट निस्केर चर्न गए जङ्गल, चर्न गएपछि बेलुका त गोठमा आउन दिनु पर्यो तिनीहरूलाई। अनि हाम्रो यो 63 सालको नागरिकता ऐनले के भन्यो भने अब तिमी चर्न जङ्गल गयौ, अब तिमी घरमा आउन पाउँदैनौ, अब तिम्रो ढोका बन्द भयो, गोठमा छिर्न पाउँदैनौ, जङ्गलमै बस भनौँ। जसको परिणाम के भयो भने हिजो चाहिँ विदेशबाट पैसा कमाएर नेपालमा आउँथे, लिन्थे। अब अहिले चाहिँ के हो भने जब दोहोरो नागरिकताको सिद्धान्त आइसके, दोहोरो नागरिकता लिन पाइँदैन भनेपछि ब्रिटिस लाउलेहरूले जम्मै घर जग्गा बेचेर बेलायत गए। जस्तो ब्रिटिस अथवा लाउरेको सहर भनेको धरान, पोखरा र काठमाडौँमा भन्नुहुन्छ भने साडो बाटो एरिया, त्यो एरियामा व्यापक रूपमा विदेशी चाहिँ तपाईँको बेलायती लाउरेहरू बस्थे। 1 करोडको घर छ भने उनीहरूले 50 लाखमा बेचेर गए। नेपालको अरबौँ सम्पत्ति बेलायत गयो। अब अहिले अस्ट्रेलिया, जापान अथवा अमेरिका जो छोराछोरी गए, अब छोराछोरीले बाबुआमालाई के भन्दैछन् भने अब मैले त विदेशको नागरिकता लिएँ, अब म नेपालमा आउँदाखेरि नेपाली हुन्न, भिसा लिएर आउनुपर्छ, अब तिमीहरू बुढाबुढी भयौ, अब के गर भने नेपालको सम्पत्ति बेचेर अमेरिका आऊ अब, अथवा अस्ट्रेलिया आऊ अथवा बेलायत आऊ, जसको परिणाम खरबौँ डलर भटाभट गइरहेको छ।
पैसा भटाभट हुँदैन।
अहिले नेपालमा जुन आर्थिक मन्दी छ नि, पृथ्वीनारायण शाहले के भन्थे भने स्वदेशी पैसा विदेश जान नदिनु। है, हामीहरूले अहिले के गर्यौँ भने दोहोरो नागरिकता बेलायतले दिन सक्छ, अस्ट्रेलियाले दिन सक्छ, अमेरिकाले दिन सक्छ। र अहिले जुन तपाईँको क्यानाडाका अहिले प्रधानमन्त्री जिते नि, के नाम हो, तिनी बेलायतका केन्द्रीय ब्याङ्कको गभर्नर हुन्। उनीसँग तिनवटा देशको नागरिकता छ अरे। डेभिड क्यामरुन जुन बेलायतको 3-4वटा अगाडि प्रधानमन्त्री थियो, त्यो प्रधानमन्त्री अमेरिकाको पनि नागरिक हो। अमेरिकाको नागरिक हुँदा हुँदै उनले बेलायतमा प्रधानमन्त्री भए। अब पाकिस्तानको इमरान खान अमेरिकाको पनि नागरिक हो, तर बेलायतको के अरे पाकिस्तानको प्रधानमन्त्री भयो। र दोहोरो नागरिकताको सिद्धान्त चाहिँ कहाँ कहाँ के के रहेछ भन्दा जुन जुन प्रजातान्त्रिक देशहरू छन् त्यो देशमा दोहोरो नागरिकता रहेछ। जुन जुन लेफ्टिस्ट अथवा मतलब यो वामपन्थी विचारधाराका देशहरू छन् त्यो देशमा चाहिँ दोहोरो नागरिकता हुँदो रहेछ।
हाम्रोमा चाहिँ
हाम्रोमा चाहिँ यो 63 सालभन्दा अगाडि व्यवहारिक रूपमा दोहोरो थियो, अहिले 63 सालको नागरिकता ऐन आएपछि दोहोरो कुरो सिद्धियो,
दोहोरो नागरिकता पाइएन,
पाइएन। अब कि अमेरिकाको लिने कि नेपालको लिने, जुन रविला त्यही देशको लिने
अथवा जुन देश बसेको छ त्यही देशको लिने। अब यसलाई यहाँ ल्याएर हेरौँ, जस्तो भारतमा पनि त नेपालीहरू 8-10 लाख जति काम गर्छन् भन्ने छ। उनीहरूले भारतको पनि लिए नेपालको पनि लिए भने पाउँदैन,
होइन। यस्तो छ। अब भारतमा अब त्यस्तो कडा भारतमा छ जस्तो मलाई लाग्दैन। भारतमा नेपालीले गएर जग्गा जमिन किन्न पाउँछ, त्यहाँको कानुनमा भने उसले नागरिकता पाउँदा तिमीले नेपालमा नागरिकता त्याग्यौ कि त्यागेन सोध्दैन,
प्रमाण पेस गर्नु पर्दैन।
पर्दैन।
हाम्रो त पर्छ नि होइन?
हाम्रा मान्छे प्रमाण पेस गर्नुपर्छ। अब भन्नु न, अमेरिकाले नागरिक दिँदा कोही मान्छे नेपालबाट गयो होला, भारतबाट गयो होला, बेलायतबाट गयो होला, त्यसलाई अमेरिकाले के सोध्दैन भने तिमीले आफ्नो देशको नागरिकता त्याग्यौ कि त्यागेउ न, त्यागेको प्रमाण ल्याऊ भन्दैन। उसले दोहोरो नागरिकताको सिद्धान्त उसले स्वीकार गरेको छ। जहाँसुकै होस् नागरिकता, मलाई सरोकार छैन, यो नेपालको अमेरिकाको कानुन तिमीले मान्छौ र कानुनमा उनी पाउँछौ भने दिन्छ। अब यसलाई जुन मैले भने देशको अहिले दुईटा समस्या, एउटा बुद्धिको समस्या, एउटा पैसाको समस्या। अब हामी दुइटै पैसावालालाई पनि विदेश पठाइदियौँ, बुद्धिवाला पनि विदेश पठाइदियौँ, किनभने माओवादीले गाउँबाट लगाइ। मैले उनलाई सोधेँ, हामी नेपालमा यो इन्जिनियरिङ कलेजमा हामीहरूले 3 सिफ्ट चलाएर हामी ती विद्यार्थीलाई पढाउन सक्छौँ न भन्दा उसले के भन्यो भने पढाउन सक्छौँ हामी, बिहान एक सिट पढाइदिने संरचना हामीसित छ, विदेशीले यति राम्रा संरचना बनाइदिएका छन्, इक्विपमेन्ट पनि छन्, तर हाम्रा देशको सरकारको प्राथमिकता छैन।
हजुर।
हाम्रो चाहिँ संरचना छ, कलेजले पढाउन सक्छ, पढाउँदैनौँ। मान्छे पढ्न त विदेश जान्छ स्वाभाविक रूपले। अब विदेश गएपछि त्यस्तो घटना घट्यो, अर्काको देश हो, अब के के 50वटा समस्या होलान्, मायाप्रीतिका समस्या होलान्, रेपका समस्या होलान्, 50वटा कुराले त्यस्ता घटना घट्छन्। भनेपछि पहिलो हामी नेपाली बच्चा जन्माउन सक्ने, हाम्रा हाम्रा विद्यार्थीलाई हामीहरूले नै पढाउन किन सक्दैनौँ पहिले हेर्नुहोस् है हामी। अब अहिले गोविन्द केसीजी फेरि अस्ति पुरुक्क उफ्रे, यी निजी स्थलका मेडिकल कलेजवालाले के भनेछन् भने यी शिक्षकलाई जो चाहिँ अध्ययन गर्ने डाक्टर छन् तिनीहरूलाई अलिकति बढी तलब दिने हो भने, ती तलब दिने हो भने मलाई अलिकति सिट सङ्ख्या थपिदेऊ न, सिट सङ्ख्या थपिदियो भन्दै त म बढी विद्यार्थीलाई पढाउँछु।
रजिस्टर डक्टरहरू।
गोविन्द केसीको पुरुक्क उफ्रो। अब सिट सङ्ख्या नथपेपछि त्यो मान्छे पढ्न कहाँ जान्छ? भारत जान्छ, बङ्गलादेश जान्छ। हेर्नुहोस् है यहाँ खेलको राजनीतिको खेल त्यहाँ जान्छ। अनि मलाई धेरै लामो समयदेखि अनुभव छ, भारतमा विद्यार्थीको जुन स्कुल एडमिसन हुने बेलामा नेपालमा अखिल र नेवी सङ्घले स्कुल हडताल गरिदिन्थे। हेर्नुहोस् है यहाँ। अनि यहाँ स्कुलको अनिश्चित भइसकेपछि त आफ्ना बच्चाको भविष्य त अन्धकार बनाउन चाहँदैन, त्यो अनि भारतमा एडमिसन गर्न जान्थ्यो।
अहिले चाहिँ त्यसो भए प्राइभेट स्कुलहरूलाई मोटाउनलाई शिक्षकहरूको थियो।
यो प्राइभेट यो यसको त अर्को कथा छ फेरि।
ए
अनि भारतमा कलेज एडमिसन हुने बेलामा यहाँ नेवी सङ्घ र अखिलले कलेज हडताल गरिदिन्थे। हेर्नुहोस् है।
अनि पढ्न त जानु पऱ्यो मान्छे, यिनीहरूको राजनीति गरेर यिनीहरूको रोजगार हुँदैन, भारतमा जान्छ।
उमेर पढ्ने विद्यार्थी त चुप लाएर बस्न मिलेन।
एउटा मान्छेले दार्जिलिङमा स्कुल खोलेछ, अनि उसले के भनेछ भने अब दुईचोटि चाहिँ नेपालका स्कुलमा हडताल गराउन सकेँ भने मेरो स्कुलमा बच्चा भरिन्छन्। दार्जिलिङमा जम्मै नेपाली नै विद्यार्थी जाने हुन्, नैनीतालतिर पनि नेपाली नै जाने हुन्, दिल्लीतिर पनि नेपाली नै जाने हुन्। अहिलेको यो शिक्षकको हडताल चाहिँ अलिअलि विदेशीसँग पनि जोडिन्छ, अलिअलि चाहिँ केमा जोडिन्छ भने बोर्डिङ स्कुलसँग जोडिन्छ। जम्मै नेताका बोर्डिङ स्कुल छन्, बोर्डिङ स्कुल खाली भए अनि चाहिँ तपाईँको काङ्ग्रेस समर्थक र एमाले समर्थक टिचर छन्, अनि ती नेताका बोर्डिङ स्कुलमा यिनै मास्टर पढाउँछन्। अब एक महिना चाहिँ तपाईँको शिक्षकको हडतालका नाममा जसरी आए जस्तो आए त्यस्तै गए, केही हात लागि केही पनि भएन। हेर्नुहोस् है, शिक्षक
कार्टुन पनि आइरहेछ एउटा कि गइयो टिकटक बनाइयो नाच्यो गाइयो अनेक गर्यो, फर्किने बेला पुष्टकारी बोकेर घर आउँदैछ।
गाइयो घर आइयो भनेपछि यो बिना प्रयोजनको एक महिना जुन हडताल गरेर केही मानिस विदेश गए, भारतपट्टि भारत जान्छन्, पूर्वतिरका मान्छे दार्जिलिङ जान्छन्, पश्चिमतिरका नैनीताल एरिया दिन्छन्, कोही पूर्वतिरका सिक्किम पनि जान्छन्। अनि त्यहाँ जान नसक्ने, अब यो सरकारी स्कुलमा हडताल भयो, के अरे मास्टर पढाउँदैनन्, हडताल भइरहेको छ, बच्चाको भविष्य त अन्धकार बनाउनु भएन भनेर बोर्डिङ स्कुलमा एडमिसन गराउँछन्। ठ्याक्क 25 कि 29 दिन हडताल भइसकेपछि अब ती बोर्डिङ स्कुललाई विद्यार्थी पुगे, अनि सर र मास्टर साहबहरू घर फिर्के। हाम्रो देशमा हामी के नेपाली वास्तवमा यो भाडाको टट्टु भन्छ नि, वास्तवमा नेपाली भाडाको टट्टु नै रहेछ, भाडाको सिपाही, भाडा पाएपछि जे पनि गर्दैन तयार छ। त्यसैले मैले चाहिँ तपाईँको अहिले जुन मैले यो टङ्कदालको युट्युबमा मैले बोलेपछि तपाईँले जुन चर्चा गर्नुभयो, मेरो दुईवटा कारण। अब नेपाल दुईवटा चिजले बचाउनुपर्छ, नेपाल पनि बचाउनुपर्छ, नेपाली पनि बचाउनुपर्छ। नेपाल बचाउनु भनेको भूमि बचाउनु पर्यो, एकछिन भूमि चाहिँ छ, बहुमत चाहिँ तपाईँको विदेशी मान्छे आएर बहुमत भयो भने देश गयो,
फिजी हुन्छ।
फिजी हुन्छ। महेन्द्र चौधरीजी एउटा हेर्नुहोस् न, भारतका के चौथाइजी आउने बित्तिकै यहाँ चाहिँ शेरवाला सब लाइन लागेर कोही भेट्न छैन, दुई दिनमा मारा मार्छ, लोग्ने र स्वास्नी पनि भेट्छ, एकै ठाउँ भेट्छन्। भयो के हो त? नेपालको परराष्ट्र मन्त्री 7 दिन धरना दिँदा भारतमा कसैले भेट्दैन। चौथाइजी आउने बित्तिकै तपाईँको यी शेरवाला मान्छे लाइन लागेर भेट्न जान्छन्। हो के त? हुँदै हुँदै अहिले त यो के मिर्चैया सीके राउतजीले भारतको संविधान निर्माता अम्बेडकर को शालिग बनाइदिने हुनुभयो। के हो त्यसको म्यासेज के हो? तराईतिर उहाँ के चाहनुहुन्छ भने भारतको संविधान लागू होस् भन्ने संविधान निर्माता अब उहाँको जात जाति वर्गका लागि भारतका लागि गर्नुभयो भने नेपालमा जातीय उन्मूलन गर्ने मान्छे त को त? राजा महेन्द्र। 2020 साल भदौ 1 गते मुलुकी ऐन ल्याएर जातीय विभेद, जातीय छुवाछुतलाई दण्डनीय बनाउनु भयो उहाँले। राजा महेन्द्रको शालिग बनाउँदैन त्यहाँ, होइन तल्लै जातको कुरो उठाउने अम्बेडकर भन्ने दाइ तल्लो जातका मान्छे हुन् भन्ने हो भने हाम्रो विषय नगर चाहिँ छैन, विषय नगरचेको शालिग बनाएको भए हुन्थ्यो नि त। हेर्नुहोस् है, यहाँ तराईतिर सीके राउत मिर्चैयामा उहाँले एउटा पार्कमा के बनाउन खोज्नुभयो भने अम्बेडकर भारतको संविधानको मसौदाकारको शालिग राख्ने। कोही नेपाली बोल्छ? त्यसको म्यासेज के हो? भारतको संविधान बनाउने संविधान निर्माता अम्बेडकरको शालिगमा मुर्चैयामा लाग्नुको अर्थ त्यही संविधान लागू गर भने होइन। हेर्नुहोस् है, अब त्यही लाइनमा देख्यो, नभए त्यहाँको संविधान निर्माता जो संविधान हामीसित लागू नै छैन, त्यो हाम्रो संविधानै होइन, अनि त्यो संविधान निर्माताको शालिग राख्नु त पनि सरकारी गर्छ।
दीर्घकालीन रूपमा त्यो सोच छ भन्न खोज्नु भएको। त्यो चाहिँ अब त्यो एउटा पाटो यहाँले महत्त्वपूर्ण उठाउनुभयो।
हेर्नुहोस् है,
तर हामीले चर्चा गरेको चाहिँ जुन नागरिकताको जुन विषय छ, एउटा विषय बताइदिनु त। भारत विकसित देश, चीन पनि विकसित देश। अहिले नेपालीहरू यहाँ चाहिँ नि काम र मामको खोजीमा भट्टाभट विदेश जान लागेको परिस्थितिमा उनीहरूले हाक्का हाक्की भारतको नागरिकता पाउने परिस्थिति भयो भने, चिनको नागरिकता पाउने परिस्थिति भयो भने, अथवा उतैतिरका व्यक्तिहरू जो उनीहरूको देशै समृद्ध छ, आधार कार्डको लागि त यहाँ बसेकाहरूले, तपाईँले अहिले भनिसक्नुभयो बोर्डरतिर बसेकाहरूले भटाभट उता जाने नागरिकता लिने गर्छन् भन्ने कोणबाट भने उनीहरू त्यहीँ बसेर त्यो फ्यासिलिटी लिइरहेका, त्यहाँ सुविधा पाइरहेका छन् भने नेपालको नागरिकता लिएर उनीहरूलाई के फाइदा हुन्छ?
होइन होइन, यस्तो छ, भारतमा 140 करोडसँग प्रतिस्पर्धा गर्नुपर्छ, यहाँ 3 करोडसँग, त्यो पनि 1 करोड विदेशमा छ, 2 करोडसँग प्रतिस्पर्धा गर्ने भयो। जस्तो भन्नुहोस् न, यो पहिलो पुस्ताका नागरिक जो जो तराईवादी पार्टीका नेताहरू छन्, ती नेतालाई हामीहरूले राम्रोसँग नागरिकता टाइट गरिदिएर राखेको भए तिनीहरूले नागरिकता पाउँदैनथे। अनि त्यो अवसर त यहीँका भूमिपुत्र, तराईका भूमिपुत्रले पाउँदैन। कतिजना तराईतिरका तराईका नेताको दोहोरो नागरिकता छ, पारी पनि छ यता पनि छ। त्यो यता नेता छ, उता चाहिँ तपाईँको भाइ चाहिँ मुखिया छ। हेर्नुहोस् है, यहाँ संसद सदस्य हुन सक्ने हैसियतको मान्छे उहाँ मुखिया पनि हुन सक्दैन। मुखिया भनेको त्यहाँको गाउँ पञ्चायतको प्रमुखलाई भन्छ मुखिया। त्यसैले यहाँ अवसर बढी छ, प्रतिस्पर्धा कम छ। अनि नेपालबाट विदेश जाँदा चाहिँ, जस्तो भारतबाट विदेश जाँदा त काम लाउँदो रहन्छ, रोजगार दिँदो रहन्छ। नेपाली भएर जाँदाखेरि चाहिँ नेपालीप्रतिको विश्वको एउटा त गरिब देशको नागरिक भनौँ, अलिकति बढी इमान्दार छन्, बढी अलिकति बहादुरी छन् भन्ने हिसाबले नेपाली भनेपछि चाहिँ काम दिँदो रहेछ। अनि त्यो सुविधा लिनका लागि जस्तो अहिले भन्नु न, नेपालमा त वृद्ध भत्ता दिन्छ, भारतमा त वृद्ध भत्ता छैन। महिनाको 4-5 हजार त आउँछ, गलतसँग नागरिकता लियो भने 5,000। र मैले अहिले वंशजको जुन एकचोटिको नेपाली सदाको नेपाली भन्ने चाहिँ किन मैले यो कुरो समर्थन गरेँ भने, संसारबाट 50,000 जति दोहोरो नागरिकता भएका नेपाली नागरिकलाई हामीहरूले नेपाल ल्याउन सक्यौँ भने अरबौँ खरबौँ डलर आउँछ।
यहाँबाट आफ्नै देशभित्र बसेकाहरू आफ्नै देशको नागरिकता हुँदाहुँदै नक्कली भुटानी बनेर 50 देखि 70 लाख खर्च गरेर विकसित देशको नागरिकता लिनलाई मरिहत्ते गर्छन् भने ती फर्केर आउँछन् त यहाँ।
होइन, दोहोरो नागरिकतादेखि आउँछ। यी चाहिँ सुरुमा अवसर खोज्न हिँडेका ती जो मान्छे भन्दैछु ती चाहिँ अवसर पाएर पैसा कमाइसकेका। बेलायतमा एउटा नागरिकको 7वटा लन्डनमा घर रहेछ। अब ऊ के चाहन्छ भने अन्तिममा मर्न चाहिँ नेपालै मर्न चाहन्छ। नातागोता यहीँ छन्, साथीभाइ यहीँ छन्, उहाँको फेरि त्यो दोस्रो ग्रेडको नागरिकता हो, जन्म ठाउँ नेपालै लेखेको हुन्छ, यो खालि दोस्रो ग्रेडको नागरिकता हो विदेशमा। अब यसले त्यसलाई के फाइदा हुन्छ त भन्ने हो भने अहिले भन्नुहोस्, पहाड चान्चुन खाली छ, पहाड चान्चुन खाली भयो।
हजुर,
अब यो खालीलाई औद्योगिकरण गर्ने, कृषिकरण गर्ने, अस्ट्रेलियाका जस्ता भेडा पाल्ने हो भने त्यसका लागि त पैसा चाहियो तपाईँसित, त्यो पैसा त तिनीहरूसित छ। त्यसैले मैले जो वंशजका फेरि सार्क देश बाहेक भने, मैले सार्क देशका यो दोहोरो नागरिकता दिएर हामीले आउन सक्दैनौँ। सार्क देश बाहेकका विकसित देशमा बसेका बरु एउटा उही अमेरिकाले को ट्रम्पले 50 लाख डलर ल्याउँछ भने, देखाउँछस् भने, लगानी गर्छस् भने म गोल्डन नागरिकता दिन्छु भन्यो नि। त्यसमा पनि एउटा तर्क के राख्न सकिन्छ भने 5 लाख डलर लिएर आउने जो वंशजको हिजो नेपाली थियो, विदेशको नागरिकता लिएको कारणले उसको नेपाली नागरिकता रद्द भयो भने कमसेकम 5 लाख डलर नेपालमा ल्याएर लगानी गर्छस् भने तँलाई दोहोरो नागरिकता दिन्छु,
एउटा क्लजको रूपमा त्यो पैसा पनि आयो
एउटा क्लजको रूपमा हुनसक्छ, जसको परिणाम पैसा पनि आयो, बुद्धि पनि आयो नि। एकछिनलाई भन्नुहोस् न, एउटा गाउँको पाखा पर्वतमा हिँडेको मान्छे त्यो अमेरिका गएर, बेलायत गएर, अस्ट्रेलिया गएर अथवा पैसा कमायो, त्यसको केही क्षमता छ नि?
भनेको यो प्रावधान चाहिँ नेपालीलाई मात्र, नत्र त टन्न पैसा हुने बेसुको जुनसुकैवालाले, मानव अमेरिकावालाले चाहिँ झ्याम्मै यो अब नेपाली देश किनिदिन सक्छ नि त नि।
नेपालीलाई मात्रै होइन, होइन होइन, अरूलाई भने होइन मैले, होइन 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 होइन, त्यो भने होइन, त्यो भने होइन मैले। पहिले वंशजका यही नागरिकता ऐन 2063 को दफा 10 ले नागरिकता रद्द गरेका मान्छे पहिले कार्ड हुनु पर्यो, नेपालीसँग नेपाली पासपोर्ट हुनु पर्यो, नागरिकता ऐन 2030 ले रद्द गर्नु पर्यो जो पायो उसलाई, नेपालीलाई मात्रै।
पहिला
अनि तिनीहरूको चाहिँ के छ भने यो देशको एकीकरण, प्रजातन्त्रीकरण, विकासमा तिनीहरूको भूमिका छ नि।
त्यो जति विदेशमा पैसा दिन्छ त्यसको आधी पैसा नेपालमा दिनुहोस् त, त्यो यहीँ आइहाल्छ नि काम गर्न। संसारका जम्मैलाई ल्याएर नेपालमा दोहोरो नागरिकता दिने भने होइन। मैले के भनेको हो भने जो हाम्रा वंशज हुन्, जोसितको खल्तीमा वंशजको नागरिकता छ, यहाँ रोजगार नपाएका कारणले विदेशमा गए, अब जीवनको उत्तरार्धमा नेपाल आउन चाहन्छन्, बस्न चाहन्छन् भने दोहोरो नागरिकता दिने। अरू त्यसको दोस्रो पुस्ता पनि मसित सम्पर्कमा छ। दोस्रो पुस्ता हार्वर्ड पढेका छ, चाहिँ अक्सफोर्ड पढेका छ, क्याम्ब्रिज पढेका छ। यस्तो चाहिँ तपाईँको चाहिँ लोभ लाग्दा चाहिँ क्षमतावान मान्छे छन्। देश विकास हुन्छ बुद्धि र पैसाले।
अनि ती चाहिँ नेपालमा आएर लगानी गर्ने, नेपालमा आएर बस्न चाहलान् र
चाहन्छन्, किन जाँदैन? त्यस्तो सुविधा दिनुहोस् तपाईँ, सेक्युरिटी दिनुहोस्, इन्साफ दिनुहोस्, कोही पनि मान्छे विदेश जाँदैन त्यसको देश छोडेर।
त्यही नभएर छोडेर गएका हुन्।
हो।
अनि त्यो भइदिएदेखि त छोडेर जाँदैन।
अब त्यही बनाउने भन्दैछु म। जस्तो भन्नुहोस् न, मैले 50,000 गैर आवासीय नेपाली जोसित वंशजको नागरिकता छ, तिनीहरूलाई दोहोरो नागरिकता दिएँ। अघि मैले भने नि, त्यो केही गरिब तन्नम भगवतीलाई नगरौँ, $5,000 चाहिँ नेपालमा ल्याएर लगानी गर्छस् भने म तँलाई हिजोको वंशजको नागरिकतालाई कन्टिन्यू गरिदिन्छु भन्ने हो भने टोटल पहाडी एरियामा फलफुल खेती गर्छन्, रामेछापमा किबी मात्रै खेती गर्ने हो भने संसारका लागि त्यो किबीको फल पुर्याउन सकिन्छ। हाम्रा हिमालमा तपाईँको अस्ट्रेलियाका जस्ता भेडा पाल्ने ठाउँ छ नि, तर अहिले टोटल हाम्रो चाहिँ खाली उ भयो, खाली भयो। अब त्यो खालीलाई यी रोजगार पाउनलाई त तपाईँ ठुल्ठुला कृषि फारम हुनु पऱ्यो, ठुल्ठुला गाई भैँसी पाल्ने फारम हुनु पऱ्यो, ठुल्ठुला भेडा फारम हुनु पऱ्यो, ठुल्ठुला उद्योग हुनु पऱ्यो। कसले खोल्ने त? त्यसैले यो देशको आर्थिक अवस्था सुधार्न ती विदेशी होइनन्, हाम्रै मान्छे हुन्। उनीहरू यहाँ ल्याएर नेपालको नागरिकता कन्टिन्यू गर्दैन, आउन पनि सक्छन्। उनीहरूको उहाँको पनि सुविधा दुईटा दिँदाखेरि तपाईँलाई के फरक पर्यो? नेपालमा जो भारतीय मूलका यहाँ नागरिकता लिएर बस्या पैसा कमाएर त आखिर भारतै पठाउँछन्। नेपाली मूलको संसारको मान्छे पैसा कमाएर नेपालमा आउँछ, नेपालमा पैसा कमाउँछ। 63 सालभन्दा अगाडि के थियो त? कुनै समस्या आएको थियो? संसारमा भएका विदेश जाँदा विदेशी पासपोर्ट बोक्थे, नेपाल आउँदा नेपाली पासपोर्ट र नागरिकता हुन्थ्यो। त्यसैले यो देश जोगाउने हो भने जस्तो एकछिनलाई भनौँ, यस्तो नहोस्, कथन कदाचित भोलि सिक्किम जस्तो यो देशमा जनमत सङ्ग्रह भयो भने यी 63 सालमा जन्मको आधारबाट नागरिकता दिएका मान्छेले चाहिँ यो देशको विरुद्धमा भोट हाल्छन्। यी अहिले मैले जुन दोहोरो नागरिकता दिएर यहाँ ल्याउनुपर्छ भने नि, ती विदेशमा बस्ने नेपालीले चाहिँ प्लेन चढेर नेपालमा नेपालको पक्षमा भोट हाल्न आउँछन्।
भनेपछि हाम्रो अहिलेको कानुनले चाहिँ जो वास्तविक अपनत्व महसुस गरेका नेपाली उनीहरूलाई बहिष्करणमा पारेका रहेछौँ।
बहिष्करणमा तिमीहरू रद्द भयो, अब गाजाउ तिमी
अनि जसले यसो तिगडमबाजी गर्यो तिनीहरूलाई चाहिँ ए ल तिमीहरू
टिक्रमबाजी होइन, बाह्र मात्रै गरौँ भन्नुहोस् न। प्रचण्डलाई पालिदियो, बन्दुक दियो, त्यसका त्यसका नागरिकलाई चाहिँ एकदम पहिलो पुस्ता जन्मको आधारमा दिने, दोस्रो पुस्तालाई वंशज बनाइदिने। वंशज बनाइदिएपछि प्रधान सेनापति र प्रधानमन्त्री पनि हुन पाए महेन्द्र चौधरीजी हुने। त्यसैले मैले यो जानी बुझी विचार गरेर एउटा नेपाल बचाउने, एउटा नेपाली बचाउने। नेपाल चाहिँ छ, तर बहुमत फिजी जस्तो भयो भने नेपाली सिद्धियो नि, नेपाल सिद्धियो नि। दुईटा बचाउनका लागि र नेपालमा रोजगार सिर्जना गर्ने र यहाँ उद्योग कल कारखाना खोल्ने प्रयोजनका लागि संसारका नेपालीलाई नेपाल बोलाउनु पर्यो, दोहोरो नागरिकता दिएर। फेरि भन्दैछु, सार्क देश बाहेकै फेरि धेरै आउँदैनन्, 50,000 हुँदैन त।
सार्क देशमा चाहिँ हुँदैन। किन सार्क देशमा चाहिँ नहुने?
त्यो चाहिँ तपाईँको भारत र नेपालको बिचमा पासपोर्ट छैन, जम्मै तपाईँको चाहिँ दोहोरो छ। ती आउन थाल्यो भन्दै त हाम्रो जनसङ्ख्याभन्दा बढी आउँछन्, त हुँदैन।
अब एउटा विषय चाहिँ
सार्क देश बाहेकका चाहिँ करिब करिब 50,000
त्यो सार्क देश बाहेक एउटा विषय यहाँ जोडिदिनु त, जस्तो भारत र पाकिस्तान बिच हालै तनाव भयो, भारतले त्यहाँ भएका पाकिस्तानीलाई निष्कासन गर्यो। अब 1100 किलोमिटर बोर्डर जुन छ नि, त्यो बोर्डरमा सर्लक्क ती निष्कासन भएकाहरू किन आफ्नो देश जाने, छिर्दिउँ नेपाल, यहाँ चाहिँ खुला सिमाना छ, मजाले बस्दिउँ।
हो। अब त त्यही सीमा छ, त्यही हो, खोज्नु पऱ्यो नि त, फेरि खोज्नु
र यिनीहरू चाहिँ नि अब बच्चा हो, अब बच्चा पनि यिनीहरू भयो भने यी नागरिकता पनि पायो।
अब सधैँ सोच भएकालाई त यसले समस्या पारेन अरे, ल कोही व्यक्ति छिरो अरे, तर आतङ्कवादी सोचले विकसित भएका यदि व्यक्ति रहेछन् भने भारत स्वयंलाई पनि यो थ्रेट भयो नि त, नेपाललाई पनि त भयो।
भयो त, नेपाललाई पनि भयो। नेपालबाट जति अहिले भन्नु न सुन क्विन्टलका क्विन्टल नेपाल आउँछ, नेपालीले प्रयोग गर्ने सुनहरू त्यो त भारतै जान्छ। यहाँ निर्वाध रूपमा संसारका आतङ्कवादी यहाँ बस्न सक्छन्। अहिले भारतले सीमापार आतङ्क भन्छ। सीमापार आतङ्कको विकास गर्ने त काङ्ग्रेस आयो होइन भारतमा। श्रीलङ्कामा सीमापार आतङ्क भयो भएन, लिट्टे कसले उठायो? नेपालमा माओवादी 12 बजे राखेर कसले सीमापार आतङ्क गर्यो? अहिले बीजेपीले गरेन, अहिले सरकारले गरेन, तर सोनिया गान्धीले त गरिन्। लिट्रेचरले, हरेक लिट्रेचरले के भन्छ भने माओवादी भनेको हामीहरूले पालन पोषण गरेका जन्तु हुन्। अनि जन्तु भएर आएर नेपालको हित भयो त। सीमापार आतङ्क त राजा ज्ञानेन्द्रले बङ्गलादेशमा उनी सत्तामा भएका बेला यो आतङ्कवादीको कुनै जात धर्म केही हुँदैन है, यो आतङ्कबल समूल नष्ट पार्नुपर्छ, तिमीले हाम्रा आतङ्कवादीलाई किन पाल्यौ भन्दा राजाको जागिर गयो। अहिले त श्रीलङ्कामा के अरे काश्मीरमा कुरो त आयो नि त। भारतले त्यो गल्ती महसुस गर्ने कि नगर्ने? अर्काको देशबाट आतङ्क फैलाउँदा चाहिँ तिमीलाई अप्ठ्यारो हुने, तिम्रो देशबाट अर्को देशमा आतङ्क फैलाउने हिजो सोनिया गान्धीले गर्दा चाहिँ के हुने? त्यसैले अहिले भारतले त्यो सोनिया गान्धीले गरेको गल्ती महसुस गर्दैछ कि नेपालबाट अहिले भन्नुहोस् न, नेपालका बाटाबाट अहिले त जम्मै चाहिँ अमेरिकन चाहिँ हतियार र तपाईँको डिभाइस चाहिँ सेटेलाइट डिभाइस भेटिन्छन् अरे मणिपुरमा, त्यो कहाँबाट गयो? र भारतले के महसुस गर्नुपर्छ भने छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुँदैन। हिजो सोनिया गान्धीजीले छिमेकीको घरमा आगो लाउनु भयो, उनलाई राजाले पशुपति दर्शन गर्न दिएनन्। भारतकै पत्रकारले भन्छ सोनिया गान्धीले हो दरबार हत्याकाण्ड गराएको, राजासँग रिस थियो भनेर त एउटा सेतो कपाल भएको एउटा पत्रकारले बोल्छ।
हजुर।
भनेपछि मैले चाहिँ यो अहिले जुन वंशजका नेपालीलाई दोहोरो नागरिकता दिने ती हाम्रै मान्छे हुन्। हामी खाली सिसी र पुराना कागजवालालाई चाहिँ बेनिफाइट नागरिकता लोकतन्त्रका नाममा नागरिकता दिने, अनि हाम्रा आफ्नै चाहिँ सन्तान जो रगतभित्रका मान्छे हौँ तिनीहरूलाई चाहिँ राजनीतिक कारणले खेद्ने, कलेज पढ्न नदिने।
हजुर।
अहिले पनि यो समस्या छ, युनिभर्सिटीमा अहिले पनि चाबी हालिराखेको छ, भिसी नियुक्ति हुँदैन, भिसीको कार्यकाल पुरा गर्न पाउँदैन। यसको जम्मै उद्देश्य के हो भने नेपालीलाई चाहिँ खेद विदेश, विदेश बसेपछि त स्वाभाविक तलब बढी हुन्छ, भत्ता बढी हुन्छ, सामाजिक सुरक्षा बढी हुन्छ, नागरिकता लिन्छ। अनि यहाँ कानुन के बनाइदिने भने अब तैँले नागरिकता लिस् भने अब तेरो रद्द भयो। यसको अर्थ के हो भने नेपाललाई अपराधीको मात्रै देश बनाउने,
त्यहाँ भएको पनि लिएर आइज, नभए त गुम्ने भयो, जसरी लाने भयो उसले त यहाँ भएको।
लाने भयो त अब भएको पनि लिएर जाने भयो, बाबुआमालाई पनि लिएर जाने भयो। यति काठमाडौँका टोटल घर अहिले बिक्रीमा छन्। किन बेच्न आँटेको भनौँ भने म त छोरो उतै छ, बुहारी उतै छ, अब बेचेर जाने अमेरिका। यो भने अरू आर्थिक यति ठुलो आर्थिक मन्दी आउँदैछ, चोक चोकका घर खाली छन्, काठमाडौँका नेवार कम्युनिटी अब सङ्कटमा पर्दैछन्, युवा एउटा छैन, रेस्टुरेन्ट एउटा चल्दैन। कसैले सोचेको छ यस विषयमा?
यो चाहिँ राजनीतिक कारण हुन्छ कि यसभित्र तपाईँले उठाउनु भएको नागरिकताको जस्तो विषयले पनि अर्थ राखेको हुन्छ?
यो राजनीति कारण छ। यिनलाई सत्तामा ल्याइदिने मालिकले नेपालीलाई चाहिँ विदेशी बनाइदेऊ तिमी, हाम्रो मेरा देशका मान्छेलाई चाहिँ नागरिक बनाऊ भनेर भन्नु दिएको हो नि।
1 करोड कतिले त लिए भनेर भारतका एकजना मन्त्रीले भनेको
मन्त्रीले भनेपछि 1 करोड नेपाली विदेश भागे, 1 करोड पारीवालाले लिए। हेर्नुहोस् है के हुने त त्यसको भविष्य। त्यसैले संसारभरका नेपाली र विशेष गरी हाम्रा नेपालीले सोचौँ, दोहोरो नागरिकता दिँदा नेपाललाई के नोक्सान छ?
यो एउटा चाहिँ
बङ्गले फेरि अरूलाई भने आएन, अरू टाइट गरौँ न, हाम्रा वंशजका मान्छे
भनेको यहाँले अब उठाउनु भएको चाहिँ ठ्याक्कै हिजो वंशजको आधारमा लिएर विकसित देशहरूमा अब 1 करोड 80 लाख जति छन् तिनीहरू यदि फर्केर आउन चाह्यो भनेदेखि नागरिकता दिउँ, तिनलाई नरोकौँ भन्ने एउटा।
नरहौँ, दोहोरो दिउँ अनि शर्त बरु एउटा राखौँ, लफङ्गालाई नल्याउँ, उही हिप्पी टुरिज्म भन्छ नि,
त्यो त मिलेन नि त फेरि, अब लफङ्गा भनेर चाहिँ नि त्यो त
होइन? उयो अमेरिकाले 50 लाख डलर ल्याउनेलाई गोल्डन नागरिकता दिन्छु भनेपछि हामी पनि के शर्त राखौँ भने 5 लाख डलर लिएर आउनुपर्छ तिमी, यहाँ उद्योग खोल्नुपर्छ, यहाँ कृषि खोल्नुपर्छ, यही देशको नागरिक छ।
ए भनेको हिजोको यही देशको नागरिक अब विकसित देशमा गएको छ, उसले चाहिँ यहाँको नागरिकता त्याग्यो भने सर्लक्क फेरि पैसादेखि सबै
त्यागो त कानुनले त्याग दिइसक्यो, लगिसक्यो
लगिसक्यो उसले सबै। अब यदि उसलाई बुढेसकाल नेपालमा यदि सास जाओस् भन्ने छ भने यो पैसा यतै लिएर आऊ, जसरी लगाएको थियौ त्यसै गरी यतै लिएर आऊ।
भने यतै लिएर आऊ, यतै लिएर आऊ, तेरो तिमीलाई दोहोरो नागरिकता दिन्छु भने उहाँको छोड्नु पर्दैन। हद एउटा तोक्नलाई मैले भने 1 लाख होला, 5 लाख होला, कुनै एउटा मध्यम वर्गीय गरौँ, तर त्यो पनि अनुचित हुन्छ भन चाहिँ। त्यसलाई आकर्षित गर्ने, पैसा लिएर नेपालमा आऊ, तिम्रा छोराछोरी पनि नेपालमा लिएर आऊ भन्नका लागि आकर्षित गर्ने। अनि त्यसले राम्रो कलेज खोल्छ, त्यसले चाहिँ भेडा पाल्छ, फलफुल खेती गर्छ, अनि अर्को हदबन्दी हटाइदिने। अब एउटा मान्छेले काम गर्न चाहिँ चाहन्छ, पैसा पनि छ, हदबन्दी छ, 50 रोपनी 40 रोपनी 50 रोपनी भन्दा जग्गा राख्न पाइँदैन, त्यसलाई 5000 रोपनी जग्गा राख्न दिने, ल आऊ किन्नुपर्छ है तर जग्गा चाहिँ। अनि त्यो बेकारका जुन तपाईँको जङ्गल भएका पहाडका जग्गाको पनि त्यो जग्गा धनीले पैसा पायो, त्यसले उत्पादन गरो। हेर्नुहोस् है, ठुल्ठुला कृषि फारम खोलिदिन्छ संसारमा, उसले त संसार देखेको छ नि, 5000 थान गाई पालिदिन्छ। अनि देश विकास, अनि यहीँ रोजगार पाइन्छ है। फेरि यहाँ रोजगार पाउन भन्नुहोस् न, 5000 गाई पाल्नका लागि त पाँच चाहिँ 200-400 500 मान्छे त चाहियो। यो नेपालीले काम पाउँछ नि। त्यसैले यसले रोजगार सृष्टि हुन्छ, पैसा नेपाल आउँछ, बुद्धि नेपाल आउँछ। अहिले टोटल भन्नुहोस् न, यो भारतबाट आएका माडवारी कम्युनिटी टोटल आर्थिक पकड उहाँहरूका हातमा छ। ती मान्छे ल्याउने हो भने अनि आर्थिक पकड तिनीहरूले गर्छन्, तिनीहरू भिड्छन् तिनीहरूसित। त्यसैले नेपाली स्वदेशी पैसा विदेश जान दिनु हुँदैन, देश कङ्गाल हुन्छ। हामी चाहिँ बेलायतले हाम्रा नागरिकलाई दोहोरो बनाएर लान्छ, अमेरिकाले लान्छ, अस्ट्रेलियाले लान्छ, हामी चाहिँ ऐन बनाएर ल तिमी विदेशी भयो, अब तिम्रा ठाउँमा म खाली सिसी र पुराना कागजवालालाई दिन्छु, केरावालालाई दिन्छु भनेर तिनीहरूलाई नागरिकता बाँडेर बसेका छौँ। जो चाहिँ के हो भने देशको आर्थिक सङ्कटमा देश गयो। मैले त्यो लाइनले यो देशको आर्थिक उकुस्न र बुद्धि भएका मान्छे आऊ नेपाल, तिमी जो पायो होइन फेरि मैले भने वंशजका नेपाली, हिजो वंशजका थिए, पहिल्यै पुस्तामा नागरिकता दिएर गए, रद्द भयो, तिमीलाई म दोहोरो कन्टिन्यू गर्छु 63 भन्दा अगाडि। अहिले आर्थिक मन्दीको कारणै यही हो, नेपालको पैसाहरू छैन अहिले, विदेश गयो, अरू ठुलो आर्थिक सङ्कट आउँदैछ, कुनै सम्भावना म देख्दिनँ यो उकुसिने। अब बाँकी कुरो यसमा व्यापक छलफल गरौँ। विदेशमा बस्ने जो चाहिँ तपाईँको वंशजका नेपालीहरूले त यो अभियानै उठाएका छन्। अहिले गयो यो गैर आवासीय नेपाली सङ्घमा दुई फ्याक्सन भएछ।
यो पाउनु पर्यो दोहोरो नागरिकता भनेर।
एउटा चाहिँ नेपाली नागरिक रद्द गरिदिएको राम्रो भन्ने रहेछन्, ती अहिले अल्पमतमा परिसके। हाम्रो वंशजको नागरिकता हिजो सुत्दाखेरि मेरो नेपालको नागरिकता थियो, बिहान उठ्दा मेरो नागरिकता कसरी रद्द गर्यौ तिमीले भन्ने मान्छेको अहिले बहुमत छ। चुनाव पनि हुँदैछ अरे, एक दुई दिन पछाडि नेपालमै चुनाव छ यिनीहरूको गैर आवासीयको। त्यसैले यो चाहिँ संसारभरमा यो कुरो छन्। र मैले उहाँलाई भन्दा के भनेको छु भने यो राजनीतिले गएको कुरा हुन्, तपाईँले यो राजनीतिबाटै सुधार्नुपर्छ। मेरो चाहिँ झन्डै झन्डै उहाँहरूलाई सल्लाह, तपाईँहरू राजनीति आउनुहोस्, म त फेरि आर्थिक सामाजिक भयो म त राजनीति अधिकार दिनेमा छु। वंशजको हिजोको यो वंशजको हिजोको वंशज ऊ कमाउन गएको विदेश, कमाएर आउँछु भन्छ भने त्यसलाई राजनीति, किन त्योसित बुद्धि छ।
ती व्यक्तिलाई पनि
एउटा भन्नुहोस् न उपेन्द्र महतो, एउटैले कति लगानी गरौँ त नेपालमा भन्नुहोस् त, धर्मशालादेखि उद्योगदेखि कति पैसा कमायो, हस्पिटलदेखि। त्यस्ता मान्छे उपेन्द्र महतो जस्ता 500 मान्छे तपाईँले ल्याउनु भयो भने के हुन्छ? मेरो चाहिँ यो देशका लागि है, मेरो नेपालीले यहीँ रोजगार पाउनुपर्छ, यहीँ सम्पन्न हुनुपर्छ, अर्का देशमा भाँडा मोल्न जाने होइन।
हजुर।
त्यो अवसर त राज्यले गरिदिनु पऱ्यो नि, खडा गरिदिनु पऱ्यो नि। र म राजनीति गरेँ भने यो एजेन्डा लिएर राजनीतिमा जान्छु म। अब नेपाल उकास्ने माटो यो मात्रै एउटा हो। साग राख्दा भन्दा बाहेकका जो वंशजका नेपाली हुन्, कुनै कारणले विदेशी नागरिकता लिए भने तिनीहरूलाई दोहोरो नागरिकता दिए। आऊ
अब अन्तिममा छौँ। ठ्याक्कै अहिले देखिएको समस्या भनेको यहाँको नागरिकता उनीहरूले त्यागरिकताको सिस्टम नभएको कारणले कानुनले रद्द गरायो, रवि लामिछाने दृष्टान्त छन्।
कानुनले नै त्याग रद्द गरिदिन्छ। हो
अब उनीहरूले त्यो हुँदाखेरि यहाँको सम्पत्तिदेखि सबै अब बाबामा हुन्जेलसम्म अथवा नभइसके पछाडि पनि लिएर जाने भयो जसरी पनि, त्यो रोक्नको लागि यो एउटा उपाय भयो।
भयो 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 हो।
तर अब यो गरिएन भने यसका आगामी दिनका दीर्घकालीन असरहरू चाहिँ ठ्याक्कै
अब अझ इकोनोमी सिद्धिन्छ अनि देशै सिद्धिन्छ। घर साङ्ला घट्छन्, वन साङ्ला घरमा बढी पस्छन्। अनि घर साङ्ला घट्ने वन साङ्ला पस्ने भएपछि वन साङ्लाले खाइदिन्छ।
अब यसमा चाहिँ अर्को ठुलो देशले त्यो सोचाइ बनाएर ए हडप दिउँ भन्ने कोण बनाएर त्यसरी बिस्तारो घुसाउँदै गएर गर्ने क्याप्चर एउटा रह्यो। तर नागरिकता त व्यक्तिको लागि जरुरी भयो नि त।
होइन होइन होइन
त्यो व्यक्तिले चाहिँ सेवा सुविधा जहाँ उपलब्ध छ त्यहीँ गएर तीको लिन सक्ने भएन।
होइन, त्यो तिनीहरूको लिन सक्दैन, तर यो राज्यले गर्ने हो नि त काम। व्यक्तिले त आफ्नो फाइदा हेर्छ, राज्य चलाउने त नेपालको फाइदा हेर्नु पऱ्यो, नेपालीको फाइदा हेर्नु पऱ्यो, यहाँ पुँजी ल्याउनु पऱ्यो, बुद्धि ल्याउनु पऱ्यो। नेपालका राम्रा राम्रा विद्यार्थी अमेरिका किन भिजा दिएर पढाउँछ? बुद्धिलाई किनेको न हो त। त्यो मान्छे माया आएर ए फलाना छोरो रहेछ, फलाना नाति रहेछ, खान पान चलाइया खा भनेको होइन नि, बुद्धि किनेको।
अनि उही बस्न चाह्यो भने उसले सर्लक्क लिन्छ, बुद्धि किनेको उसको।
त्यसले ऊ पनि दिन्छ, बुद्धि किनेको। हामी चाहिँ बुद्धिलाई लगेर दिन्छौँ। हामी ए आऊ ज्ञान गऱ्यौ, तिमीले शिक्षा लियौ, पैसा कमायौ, आऊ नेपालमा आऊ न बुद्धि लिएर भनेर हामी पैसा पनि ल्याउने, बुद्धि पनि ल्याउने। तर दुर्भाग्य देशमा अपराधी मात्रै छन्। अपराधीले त बुद्धिको त कामै हुँदैन यहाँ। एसएलसी फेल प्रधानमन्त्री, आइएसम्म कि एसएलसी फेल अर्थमन्त्री, शिक्षा मन्त्री चारचोटि एसएलसी दिएर गौरतिर गएर पास गराएको शिक्षा मन्त्री। भनेपछि शिक्षा किन चाहियो? सब देशमा सबभन्दा ठुलो हुनुपर्ने मान्छे प्रधानमन्त्री। प्रधानमन्त्री हुन पढ्नु पर्दैन, अनि स्कुल कलेज बन्द गरिदियो भने नेपाल किन चाहियो? यो मास्टर ठिक रहेछन् भित्तो लेख्ने हिँड्ने। किनभने प्रधानमन्त्रीले नपढिकन प्रधानमन्त्री भयो भने किन नेपालमा बच्चा पढाउने, मान्छे काट्न थाल्ने त? सुत्या ठाउँमा टाउको काट्ने, मान्छे मार्ने, बम ल्याउने, त्यसले ठुलो हुने। यो केही अस्थायी कुरो हो। यो राम्रो भयो त ल, सिङ्गापुर भएको भए म यो भन्ने थिइनँ। किन अधोगतितिर किन जाँदैछ?
अब यहाँले ठ्याक्कै अब अन्तिममा सोलुसनको रूपमा ट्याक्कै दिँदाखेरि चाहिँ एउटा दोहोरो नागरिकताको प्रावधान राखौँ, त्यसमा हिजोका नेपाली वंशजका नेपालीहरूलाई केही रकम आवश्यक पर्छ भने ल्याऊ भन्न पनि सकौँ।
दिने वंशजका नेपाली हो, त्यो पनि छलफल, त्यो पनि शर्त तोकिदिउँ।
फेरि अब ती सबैलाई फेरि असर पर्ला अथवा केही नियम बनाऊ छल।
अब त्यो पनि छलफल गर्न सकिन्छ।
अनि अब अरू सोलुसनको उपाय
अनि होइन, त्यो दोहोरो नागरिकता पाउनेले उसले पनि म पैसा कमाउँछ नि त। जस्तो बेला मैले 5 लाख डलरको हिसाब भने, 5 लाख डलर भएपछि मात्रै मेरो नागरिकता चाहिँ वंशजको नागरिकता कन्टिन्यू हुने भयो भनेपछि त ऊ मिहिनेत गरेर पैसा कमाउँछ।
अनि यहीँ लगानी गर्दा त्यो एउटा अपेक्षा, त्यो चाहिँ अब पैसा हुने अथवा त्यागिसकेकाहरूलाई।
अनि 5 लाख भनेपछि नागरिकता लिन्छ।
अब अरू पनि त अहिले देखिएको समस्याभित्रको चाहिँ अबको रोकथाम चाहिँ ठ्याक्कै यहाँ अहिलेका करेन्ट यी रोक्न पर्ने चाहिँ के के हो?
यो त यो नागरिकता यो 72 सालको संविधानमा भएको नागरिकताको प्रावधानै हटाउनुपर्छ। नागरिकता प्रबन्धन 47 सालको संविधान धेरै राम्रो, त्यही जारी गर्नुपर्छ।
15 वर्षसम्म नेपालमा बसेको, नेपाली भाषाको ज्ञान भएको,
त्यो होइन, त्यो फेरि अङ्गीकृत 15 वर्ष बस्ने बित्तिकै जम्मैलाई पाइँदैन, अधिकारको होइन।
47 सालको त्यही लेखेको थियो।
त्यो लेखेको थियो, त्यो पनि राज्यले यतिजनालाई दिने, अरूलाई दिँदैन। तपाईँ यति वर्ष पुग्यो भनेर अधिकारको रूपमा पाइँदैन, त्यो राज्यले दिने अङ्गीकृत भनेको। अङ्गीकृतको सिस्टम के हो भने ऊ धर्मपुत्र जस्तै हो। यो छोरा हुनेले त धर्मपुत्र राख्न पाउँदैन। हाम्रो आफ्नै जनसङ्ख्यालाई रोजगार दिन सकेका छैनौँ, संसारका मान्छे आएर यहाँ 15 वर्ष बसेर नागरिकता पाइन्छ पाइँदैन। तर बुझाइ चाहिँ त्यस्तो छ, कानुनी रूपमा त्यो कुरो होइन। अझै संविधानमै भन्नुहोस् न, कानुनमा त नेपालको आर्थिक, सामाजिक, शैक्षिक यो अवस्थालाई विशेष योगदान दिएकालाई अङ्गीकृत नागरिकता दिने हो। अब यहाँ त्यो पनि हेरिँदैन। अङ्गीकृत नागरिकता त टोकलाई रद्दै गर्नुपर्छ, त्यसलाई क्लोजै गर्नुपर्छ। यो पनि खुला नागरिकता नीति राखेर देश रहँदैन। ढेलो चाँडो तपाईँ हाम्रै जीवनकालमा यो देखिन्छ। र यसको देखिने जुन यो दोहोरो नागरिकताको यो नागरिकता ऐन 2063 को दफा 10 को असर अहिले यो आर्थिक मन्दी,
ठ्याक्कै त्यसमा भएको चाहिँ के हो अन्तिममा छ,
त्यसमा नागरिकता ऐन 2063 को दफा 10 मा कुनै नेपालीले स्वेच्छाले विदेशी देशको नागरिकता लिएको रहेछ भने नेपालको नागरिकता रद्द हुन्छ, त्यति
त्यो चाहिँ खुला गर्नुपर्ने पार्टमा।
हो। त्यो दफा 10 हटाइदिए,
अनि यहीँभित्रको पार्टमा चाहिँ अहिलेको 72 को संविधानको भाग 2 को धारा 10 देखिका जुन
ती जम्मै हटाएर 47 साल ल्याउनुपर्छ, प्रावधान ल्याउनुपर्छ, त्यसमा मात्रै देश बच्छ।
47 को नागरिकताको प्रावधान हालिदिनु पर्यो। अनि यहाँ अहिले नपाएकाहरू त्यो गेजागेजुङ भएकाहरू सबैले
यो जम्मै नागरिकता कुनै समस्या छैन, यो जम्मै पाइसकेका छन्।
अनि सबै पाइसकेका छन्।
सबभन्दा सस्तो 5000मा नागरिकता पाइन्छ नेपालको।
बालगिनी सर, समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।